एउटा आफ्नो फिल्म इन्डस्ट्री, एउटा सेलिब्रेटी, अर्को मुभी, आफ्नो लाइनको मुभी रिलिज हुँदाखेरि चाहिँ किन एक्साइटेड नहुने? एकदमै एक्साइटेड छु। त्यहाँमाथि झरनादीको वर्क होइन, अनमोल केसी अनि उहाँ झरनादीको छोरीको डेब्यू, सो सबै चिजले हेर्दाखेरि यो एक्साइटेड नै छ यो माहौल।
त्यो जोडी देखेको जस्तो लाग्यो ट्रेलरमा, गीतमा होइन, भर्खर सुहाना डेब्यू मुभी रहेको छ, त्यो हेरेर चाहिँ उहाँको एक्टिङमा
अझ मलाई फुल मुभी नै हेर्न मन छ। जो जति हेरेको छु टिजर गानाहरू हेरेको मलाई मन परिरहेको छ।
हामी पनि एकदम एक्साइटेड छौँ होइन। ए मेरो हजुर 3 सबै अडियन्सका लागि चाहिँ एउटा चासोको विषय भएको चलचित्र पनि हो। र नेपाली फिल्म इन्डस्ट्रीले एउटा उत्कृष्ट चलचित्र चाहिँ पाउँदैछ जस्तो लाग्छ। अब त्यो सबै चिज त हेरिसकेपछि नै थाहा हुन्छ। विशेष गरी हामी चाहिँ हरेक नेपाली चलचित्रलाई माया गर्ने एउटा शुभचिन्तक भएको हिसाबमा पनि र कलाकर्मी भएको हिसाबमा पनि हरेक चलचित्र चाहिँ हामी हेर्ने गर्छौँ, टाइम म्यानेज गरेर भए पनि। र यो चलचित्र चाहिँ एकदम मनैदेखि हेर्नका लागि र एकदम एक्साइटेड छौँ हामी। अब डेफिनेटली राम्रो चलचित्र चाहिँ बनेको छ भन्ने कुरामा आशावादी छौँ।
आज चाहिँ हामीले इमिडिएट प्याकअप गरेर सुहाना अनमोललाई हेर्नु अनि झरनाजीको यो कामलाई हेर्नै पर्छ भनेर सुटिङ प्याकअप गरेर हामी सिधै सुटिङबाट
तपाईँले काम साम कुदेर आउनु भएको छ। सो कविताजी सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
लङ टाइम पछि भेटेको छु मैले चाहिँ दिलाई होइन।
हजुर हजुर।
सो ट्रेलर गीत त हेरिसक्नु भयो, उहाँहरू दुईजनाको केमिस्ट्री कस्तो लाग्यो हजुरलाई?
त्यो त एकदमै त्यो मैले शब्दले बयानै गर्न सक्दिनँ, त्यति राम्रो। त्यही भएर एक्साइटेड भएर हामी दृष्टिको सुटिङ गरिरहेको थियौँ। अहिले सुटिङका प्याकअप गरेर ल जाउँ मुभी हेर्न जानैपर्छ भनेर हामी सबैजना आएको छौँ।
एउटा कलाकारले अर्को कलाकारलाई जन्म दिएको छ, यसबारे चाहिँ हजुर के भन्नुहुन्छ?
एउटा कलाकारले अर्को कलाकारलाई जन्म दिनु होइन, नेपाली चलचित्र क्षेत्रको लागि पक्कै पनि राम्रो कुरा हो। जस्तो फ्यामिली नै आउनुभएको छ होइन, झरनाजी हुनुहुन्छ, सुनिलजी हुनुहुन्छ र सुहानालाई हामी सम्पूर्ण फिल्म फेटर्निटीको सम्पूर्ण फ्यामिलीले मोस्ट welcome भन्नुपर्छ।
यति राम्रो भएर आउनु भएको छ, क्रेडिट कसरी हो, कसरी दिनुहुन्छ र हजुर आफै यति मेकअप
राम्री होइन यो
दृष्टिको मान्छे, दृष्टिको मान्छे।
गरिसक्नु
अहिले मलाई देखिरहनु भएको चाहिँ दृष्टिको मान्छे हो यो होइन, पुरै दृष्टिको गेटअपमा हो म। राम्रो चाहिँ मान्छे बाहिरी आवरणले भन्दा पनि मनले हुनुपर्छ मलाई लाग्छ। बाहिरी आवरण त त्यस्तै हो, मन चाहिँ मेरो एकदम सुन्दर छ। Thank you सुन्दर भन्नुभएकोमा।
सबलाई थाहा नै छ। सो म्याम, अब न्यु इयर पनि नजिकिँदैछ होइन, आइ नै सकेको छ, सो प्लान के छ हजुर
हजुर, न्यु इयरको हाम्रो यसपालिको प्लान चाहिँ हामी सबै फ्यामिली बस्छौँ, सामान्य त्यस्तो ठुलो सेलिब्रेसन ठुलो ठुलो कुराहरू छैन केही पनि। तर न्यु इयरले चाहिँ एउटा सकारात्मक सोच र रचनात्मक विचार लिएर अगाडि बढ्नुपर्छ। हिजो पनि त्यसरी नै बढेको हो। एभ्री न्यु इयरले हामी सबैमा त्यही ल्याओस्, हामी पनि त्यसरी नै अगाडि बढ्छौँ।
दर्शकलाई?
दर्शकहरूलाई पनि त्यही भन्छु, हामी सम्पूर्ण मिल्यौँ भने हामी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। सकारात्मक सोच र रचनात्मक विचार हामीमा आयो भने पक्कै पनि हामीले जित्छौँ जस्तो लाग्छ।
कविताजी?
त्यही हो, सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। हाम्रो दृष्टि हेरिदिनु होला होइन, हामी सबै त्यही भएर सम्पूर्ण इन्टायर दृष्टि टिमबाट हामी ह्याप्पी न्यु इयर भन्न चाहन्छौँ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई happy new year.
Thank you.
पराजित मानसिकता हो।
मनोज दाई। हेलो जी, अग्रिम बधाई। अब आज चलचित्र प्रदर्शनमा आउँदैछ, प्रिमियर गर्दै हुनुहुन्छ, भोलिदेखि दर्शकका नाममा सुम्पिँदै हुनुहुन्छ, एक्साइटमेन्ट डर कस्तो छ हृदयमा?
डर त छैन होइन, एक्साइटेड चाहिँ एकदमै छु, कस्तो रेस्पोन्स आउँछ भनेर होइन आशमा बसिरहेको छु। पक्कै पनि कन्फिडेन्स के छु भने पक्कै पनि राम्रो रेस्पोन्स आउँछ होइन, किनकि राम्रो चलचित्र बनाएको छ होइन, सकभर सबै हामी टिमले चाहिँ राम्रो चलचित्र बनाएका छौँ, सो डेफिनेटली राम्रो हुन्छ।
तपाईँ सधैँ गुरु भक्त हुने गर्नुभएको छ होइन, आज गुरु
हजुर, आज हाम्रो यहाँ हुनुहुन्छ, हाम्रो के अरे इस्कोनबाट हुनुहुन्छ, अनि रूपेश्वर प्रभुजी हुनुहुन्छ, अनि हाम्रो यहाँ माताजी हुनुहुन्छ, खै हाम्रो माता, अनि हाम्रो अर्को प्रभुजी पनि हुनुहुन्छ यहाँ इस्कोनबाट चाहिँ उहाँहरू हाम्रो लागि चाहिँ ब्लेसको लागि रूपमा आउनु भएको छ।
हजुरहरूले योभन्दा अगाडि ए मेरो हजुर 2 हेर्नु भएको थियो?
Slightly, slightly.
like हेर्नु भएको थियो? अब ए मेरो हजुर 3 आउनु
होइन, यो चाहिँ विशेष किन भयो भन्दाखेरि Suhana, she's like a well wisher of ISKCON and we are here to bless them that the movie becomes better, होइन, राम्रो होस् भनेर। ओके,
जस्तो अब उहाँले चाहिँ आफ्नो छोरीलाई फिल्ममा लन्च गर्दै हुनुहुन्छ, तपाईँले योभन्दा अगाडि हेर्नु भएको छ?
मैले ए मेरो हजुर 1 चाहिँ अनि 2 पनि हेरेँ होइन, अनि यो 3 चाहिँ स्पेसल सुहानाको लागि पनि होइन, यहाँ कम ब्लेसिङको लागि, अनि सी सच अ नाइस होइन। अफकोर्स यो फिल्म राम्रो हुन्छ, अब ट्रेलर चाहिँ हेरिसकेको छ हामीले, त्यही हो।
thank you.
आउनु भएको छ, यो पहिरनको पहिला चर्चा गरौँ।
पहिरन चाहिँ मेरो आफ्नै चोइसको हो होइन, र यो मैले बाहिर लिएको थिएँ, आज लाउने मौका पाएको छु, लाएर आएको।
अब ए मेरो हजुर 3 हेर्न आउनु भएको छ होइन, एक्सपेक्टेसन कस्तो छ फिल्मबाट?
एकदमै एक्सपेक्ट गरेको छु, किनभने एउटा राम्रो मेकरको फिल्म हो मेरो हजुर, किनभने योभन्दा अगाडि पनि मैले हेरेको हो होइन, प्रड्युस गरेको र झर्नादीले डाइरेक्सन गरेको फिल्म हेरेको। मेबी दुईवटा फिल्म उत्कृष्ट थियो, त्योभन्दा अझै उत्कृष्ट छ जस्तो लाग्छ ए मेरो थ्रीमा, किनभने सुहाना छ प्लस अनमोल, अब झर्ना दिदी त यसै राम्रो काम गर्ने डिरेक्टर हुनुहुन्छ भनेपछि भव्य र सभ्य छ जस्तो लाग्छ मलाई चाहिँ।
ब्यानरसँग काम गर्ने लोभ छ कि छैन मनमा एज एन एक्ट्रेस?
100% छ नि, किन नहुनु, तर खोइ लिनुहुन्न रे के होइन। यस्तो हो, अब त्यो दिन पनि आउला नआउला केही पनि छैन, तर फिल्म बन्दै जानुपर्छ, किनभने एउटा परिवार को आफ्नो आफ्नो छोरीलाई उहाँले उठाउनु भएको छ भनेपछि यो इन्डस्ट्रीप्रति माया र केही भएरै समर्पित गर्नुभएको हो। त्यो कारणले गर्दा फिल्म बन्नुपर्छ, परिवार मिल्नुपर्छ जस्तो लाग्छ, सपोर्टेड हुनुपर्छ जस्तो लाग्छ। म त्यसैमा खुसी छु। Thank you.
को यो ग्रान्ड प्रिमियर सोमा आउनु भएको छ, फिल्मबाट पहिलो कुरा एक्सपेक्टेसन कस्तो छ तपाईँको?
म एक्सपेक्टेसन जिरो लिएर जान्छु हलमा, मसँग केही पनि एक्सपेक्टेसन छैन। किनभने एक्सपेक्टेसन के अब सबै सिनेमासँग राम्रो एक्सपेक्टेसनै हुन्छ, पोजिटिभ, खालि पोजिटिभ उइस छ मसँग।
जस्तो ए मेरो हजुर 1 2 आइरहँदाखेरि जुन व्यावसायिक रूपमा सफलता प्राप्त गरेको थियो, पछिल्लो समय अस्वस्थ प्रतिस्पर्धाहरू वा फिल्म जुझ्ने क्रमहरू छ, भोलि नै कुरा गर्दाखेरि पनि दुईटा ठुला ब्यानरको फिल्महरू आउँदैछ, त्यसलाई तपाईँ कसरी भन्नुहुन्छ?
अब यसो हाम्रो सिनेमाको जुन मेकिङ को नम्बर अफ मेकिङ छ त्यो हाई छ, वर्षमा 52 हप्ता हुन्छ र हामी सिनेमा बनाइरहेको छौँ 100वटा, दुईवटा फिल्म त जायज छ, तर अलि हेल्दी होस्, कम्पिटिसन हेल्दी होस्, हलहरू मिलियोस् भन्ने चाहन्छु म, त्यही नै हो, त्यही नै हो।
के गर्ने होला?
अब पनि लागौँ अर्को स्टोरीतर्फ।
देख्नुहुने कलाकार हुनुहुन्छ। अत्यन्त कतिलाई नयाँ लाग्छ होला यो अनुहारहरू, तर यो चलचित्रपछि तपाईँहरूले एकदम नोटिस गर्ने अनुहारको रूपमा चिन्नुहुनेछ यो अनुहार। यहाँ अत्यन्त प्रभावशाली कलाकार हुनुहुन्छ यो एमएल 3बाट। तपाईँहरूले उहाँहरूलाई एउटा कलाकारिताको अभियानमा एउटा प्रभावशाली कलाकारको रूपमा भोलि देख्न पाउनुहुनेछ र चलचित्र हेरेपछि पक्कै पनि तपाईँहरूले यहाँ थापाको र रोड सेक्युरिटीले हामीलाई सेक्युरिटी दिइरहेको छ। र क्यामेरा रुबिना गुरुङ सेक्युरिटीले प्रमुख भूमिका निर्वाह गर्नुहुन्छ। रोड र चलचित्रमा पनि रोड सेक्युरिटीका सेक्युरिटीले हामीलाई दिइरहेको छ। पनि देख्न पाउनुहुनेछ। र आज हामी ए मेरो हजुर 3 को प्रिमियरमा छौँ र सुहाना थापाको फर्स्ट फिल्म र अनमोल केसीको सातौँ लकी 7 फिल्म, झरनाजीको सेकेन्ड फिल्म। झरनाजीलाई पनि आउनको लागि अनुरोध गर्छु। सुनिल कुमार थापाजीलाई पनि स्टेजमा आमन्त्रण गर्छु। र हाम्रो झरनाजीको मम्मी कता हुनुहुन्छ? फुल खादा दिनको लागि म आमन्त्रण गर्न चाहन्छु। शुभकामनाको लागि झरनाजीको मामुले फुलगुच्छा दिएर उहाँहरूलाई विस गर्दै हुनुहुन्छ। र झरनाजीको भाइ बुहारी हुनुहुन्छ उहाँ। र सलोन बस्नेत, एक्ट्रेस सलोन बस्नेतले असाध्यै प्रभावशाली भूमिका निर्वाह गर्नुभएको छ यो चलचित्रमा। रेयर गुरुङजीले पनि यो चलचित्रमा, रेयर राई, ओ राई, ओ रेयर राई, रेयर राईले पनि अत्यन्त राम्रो भूमिकामा हुनुहुन्छ। तपाईँले ट्रेलरमा देखिसक्नु भएको छ।
एकछिन गीत बन्द गरिदिउँ न। हो सही हो दाइ, सही हो।
यो भिडियोमा गीत बज्यो भने कपिराइट लाग्छ, सो हामीले गीत बजाइरहेको छैनौँ। र एकदम अल the best. यहाँ हाम्रो असाध्यै प्रभावशाली कलाकारहरू हुनुहुन्छ।
फोटो खिचौँ न, फोटो फोटो।
तपाईँहरूले धेरै बेर प्रतीक्षा गर्नुभयो, अलिकति ट्राफिकमा पनि पऱ्यौँ हामी, र यो प्रतीक्षाको फल मिठो हुन्छ। आज हामी ए मेरो हजुर 3 हेर्दैछौँ।
अगाडि अगाडि
र म फ्यामिलीहरूलाई यहीँबाट बिदा गर्न चाहन्छु, मम्मीहरूलाई र हाम्रो कलाकारलाई यहीँ स्टेजमा रहनको लागि अनुरोध गर्छु। हाम्रो पिङ्की मोटीको भूमिका निर्वाह गर्ने हाम्रो कलाकारहरू कता हुनुहुन्छ? पिङ्की मोटी जुन प्रमुख कलाकारको रूपमा हुनुहुन्छ, उहाँलाई म आमन्त्रण गर्छु। किन भन्दाखेरि हाम्रो
पहिला फोटो खिचौँ न ल।
पिङ्की मोटी भने मैले यो क्यारेक्टरको नाम हो। तपाईँले मेरो हजुर हेरिसकेपछि उहाँहरूको कला तपाईँहरूले पक्कै पनि थाहा पाउनुहुनेछ। र मैले पिङ्की र मोटीलाई यहाँ निमन्त्रणा गरेँ स्टेजमा। र एकछिन स्टिल फोटो जाओस्, त्यस पछाडि म केही शब्दको लागि अनुरोध गर्नेछु। त्यसैमा हामी अलिकति लेट छौँ र तपाईँहरूलाई thank you मात्रै भन्नुहुनेछ अनमोलजीले, र सिनेमा पछि मात्रै सिनेमाको बारेमा प्रतिक्रियाहरू हामी गर्नेछौँ व्यवस्थित रूपमा। र म केही शब्दको लागि म अनमोलजीलाई माइक दिएँ।
Hello and namaste everybody. सबैजना यहाँ आइदिनु भएको प्रेस, जर्नलिस्ट, दाई दिदी, त्यसपछि हाम्रो सेलिब्रिटी गेस्टहरू सबैजनालाई ए मेरो हजुर टिमको तर्फबाट welcome गर्न चाहन्छु ए मेरो हजुर 3को प्रिमियरमा। डेफिनेटली प्रोग्राम अलिकति डिले भएको थियो, किनभने मलाई जहाँसम्म लाग्छ ए मेरो हजुर 3को प्रिमियरले नै गर्दाखेरि हाम्रो एकदमै बाहिर ट्राफिक भइरहेको थियो। And बाँकी without any delay, I'd like to thank to everybody of you, and let's start and let's watch our premiere, our grand premiere. And we've worked really very hard for this. I'm kind of nervous as well. This is my 7th venture, and yeah, at last I'd like to say, do support Nepali movies, do love Nepali movie industry. I love you all.
Thank you sir. कुरा सुहानाको पनि सुनौँ।
Namaste, Hare Krishna. Thank you for coming and so sorry हामी अलिक ढिलो भयो। ट्राफिकले गर्दा अलिकति लेट भयो अनि I hope you guys all enjoy the movie. Thank you.
सबैलाई thank you. अब म यहाँभन्दा लामो म कन्भर्सेसन गर्दिनँ र अब हामी यहाँबाट मुभीको लागि मुभ हुन्छौँ र मुभी पछि मात्रै हामी प्रतिक्रिया लिनेछौँ। बिस्तारै गइदिनु होला। गइदिनु होला। हामी मुभी पछि फेरि यो लबीमा भेट गर्नेछौँ। Thank you so much, thank you everyone.